स्वर्गीय विष्णुमाया बिष्ट उहाँको थोरै जीवनीलाई श्लोकबद्ध बनाउन खोजेको छ। यहाँ खातामा लेखेको थियो तर गद्यमा लेखेको थियो र त्यसलाई मैले श्लोक बनाउन खोजेको मात्रै हो। त्यति राम्रो पनि छैन र पनि श्रवण गरिदिन म अनुरोध गर्छु। ताप्लेजुङ जिल्ला सुरुमखिम गाउँ जन्मेकी हुन् नि मनबहादुर बिष्ट पतिदेवीका यी एउटै सङ्गिनी। सुरुमखिम गाउँका गहरसिंह बिष्ट पौडेल, गहरसिंह पौडेल र महेश्वरा नाउँ ताप्लेजुङ जिल्ला पर्यो। त्यो ताप्लेजुङ जिल्ला पर्यो त्यहाँ पनि त्यो यिनको माइती गाउँ। 1996 को असोज 27 मा जन्मेर 82 सालको जेठको 16 जानुभयो बितेर। मानबहादुर बिष्ट पतिदेव यिनका 9 सालको बिहे हो। 6 जना दिदी 1 जना बहिनी अन्तरी छोरी हो। दाजुभाइ यिनका के कति होलान् जानिन मैले खास। अहिलेको बसाइ रतुवामाई मोरङ सौबारे टोलको बास। मणिपुर भारत इराङ पाटुमा त्यहाँ दुःख गरेको। 12 सालदेखि धुरा देश भारत त्यही भर परेको। कैदले दुधे जदा बसिन् कोही इन्द्रे झोडा नाउँ। विष्णुमाया बिष्टको पहिला बसोबास भएको ठाउँ। 4 जना छोरा 6 जना छोरी 5 जना बुहारी। यी सबै कर्म बिहेदान गरिन् बसेछन् श्रीहरि। 6 जना ज्वाइँ 17 हुन् नाति 15 हुन् नातिनी। पनातिनका 17 हुन् मैले जानेको त्यो पनि। 11 पनातिनी हुन् यिनका जानेको मैले खास। धरतीमा यिनका सन्तान छन् अहिले यी मात्रै स्वर्गवास। छोराहरूका नाम आउँदछन् रूपनारायण टीकाराम र विपस धनबहादुर भो। 4 जना हुन् छोरा यिनका पेसा किसान हो। रिता कुमारी पिङ्गला माया यिनका बुहारी नाउँ। 1 जना हुन् दमक सबै यही सौबारे गाउँ हो। विष्णुमाया उमादेवी बौद्धमाया छोरी हो। भगीरथ अनिता र यानुका नाम हो। अब ज्वाइँपट्टि फर्किँदाखेरि खड्गबहादुर मानबहादुर शेरबहादुर ज्वाइँ भए। रुद्रबहादुर बस्ने ज्वाइँ थिए स्वर्गवास गए। गणेश डम्बर ज्वाइँ यिनका सकुशलै देखिन्छ। नाति नातिनाका नाउँ जान सबै कुरा थाहा छैन भनेका जति मैले लेखेको छु। र दुरादेशमै पुगेका छन् यिनका सारा सन्तान। विष्णुमाया बिष्ट हुन् यी ख्याल चाहिँ नठान। अनित बिष्ट अस्ट्रेलिया कोही छन् अरब देशतिर। सबै यिनले हुर्काके थिए गइन् आखिर। विनित क्याबिन क्रिजन केबी यिनका नाति नातिनी। रक्षा रहेछन् कोही नाउँ त कहाँ हुन्छन् कमी। यो ब्रह्माण्डभरि सारा देवी देवता भए जति विष्णुमाया थियो नाउँ नहोस् त्यो स्वर्गमा क्षति। चन्द्र सूर्य र तारागण देवता र ऋषि मुनि बिष्टै विष्णुमायाको राम्रै हो स्वर्गमा पनि। अनादि निधन हो देव शङ्खचक्र गदाधर विष्णुमाया थियो नाउँ जाउन् स्वर्ग सरासर। आउने जाने नियम यो प्रकृति नियम हो रोकिने छैन कहिल्यै। कहिल्यै फिर्दै नफिर्ने भई अबै जाँदा आँसु झारेको मैले। ब्रह्मा विष्णु र शम्भु त्रिभुवन जननी श्री गणेशबाट यो पार। यिनको बाटो उज्यालो गरिदिनु सबले देवतामा नमस्कार। पुस्तक धरतीभरि नै बिनती गरिदिए वेद पुराणमै छ आश। उत्तम धाम बस्न जाउन् गरिदिनु सबले जान बाटो खुलासा। सारा वेद पुराण शास्त्र कति छन् कसका परौँ लौ भर। धरतीका सब तीर्थ धामहरूले बाटो उज्यालो गर। तारा मण्डल देवता ऋषिगण ब्रह्मा हरि शङ्कर विष्णु नाम थियो यिनी विषयमा छौँ हामी तिम्रै भर। अपि स्वर्णमयी लङ्का लक्ष्मणै परिरहेछ। त्यो जन्मभूमिको सम्मान गर्यो भने त्यहाँ गरेको धर्म कर्मको फल पूर्ण पाइन्छ, नत्र आदि मात्रै भन्ने कोही कोही किताबमा भेटेको हुनाले उहाँको जन्म ताप्लेजुङको सुरुङखिम भएकोले ताप्लेजुङको कविता पनि यहीँ थपेको छु। ओलङचुङ गोला पापुङ र नाल्बु थेङ्ला फाकुम्बा हाङपाङ र चाँगे सान्थाक र साँगु लेख्दै र थोकिम्बा खाम्बाङ र खोक्लिङ लिभाङ र सावा डुङ्गे साँगु लिमखिम फुलबारी दोखु निगुरा दिन्छन् नाङ खोल्याङ कोही फुङलिङ तिरिङ्गे तेलो खेचम्बु फावा खोला चाक्सीबोटे मामाङखे मेले सिकाइचा सिनाम थुम्बेदिन डुम्रिसे साप्लाखु आँखो फुरुम्बु पेदाङ लिम्बुदिन सदेवा अम्बेगु दिन्छन् कोही यम्फु दिन्छन् सुरुङखिम हाङदेवा।
तापेथोक लेलेकी खाबु काली खोला र खेजेनिम सावादिन खेबाङ यी 50 गाउँ चाहिँ ताप्लेजुङभित्रै हुन्। ताप्लेजुङ जिल्ला पहिलाको हिसाब त्यो 50 गाउँ हो। यी विष्णुमाया विष्टको जन्म सुरुमखिम गाउँमा भयो भन्दै भन्दै श्री गणेश सूर्य श्री विष्णु नारायण हरिशङ्कर विष्णुमाया थियो नाउँ जाउन् स्वर्ग सरासर भन्दै दुई शब्द टुटेफुटेका शब्दमै भए पनि कविताबाट बिदा। उहाँको वर्ष दिनको बरखीको पिण्ड फुकाएका बेला, यो बरखी सकेका बेला म व्याख्यात्मक रूपमा यी चल्ती फिर्तीकी मान्छे, साह्रै भक्ति मान्छे भएकोले म कविता लेखेर यहाँहरूलाई सुनाउने एउटा कबुल चाहिँ गर्छु। ईश्वरले पुर्याउनुहुन्छ हुँदैन भन्दै भन्दै अहिले बिदा।